जब अङ्ग्रेजसँग युद्ध भयो, त्यो अङ्ग्रेजसँग युद्ध हुँदा पनि नेपालकै हिन्दू बौद्ध किराँत बोन जैनले लडेका थिए। तर आज स्थिति यस्तो भयो कि तिनै विदेशीहरूले आज नेपालका हिन्दू बौद्ध किराँत बोन जैनलाई लडाउँदैछन्, फुटाउँदैछन्, एक आपसमा मनमुटाव गराउँदैछन् र हामीहरू बीच नै यहाँनिर तछाड मछाड गराएर हामीहरू बीच नै युद्ध गराउने अवस्था सिर्जना गर्दैछन्। हिजोका दिनमा हामीहरू सबै मिलेर एउटा बाह्य शक्तिसँग लडेका थियौँ, आज त्यही बाह्य शक्तिले हामीहरूलाई लडाउँदैछ। हामीहरूले प्रतिशतमा हेर्ने हो भने हिन्दू प्रतिशत यति र उति भनेर भनिरहेका हामीहरूले हाम्रै हिन्दू व्यक्तिहरूले भनिरहेका हुनेछन्। हामीहरूले ओमकार भनेर चाहिँ समग्र ओमकार प्रतिशत 90% भनेर भनिराख्दाखेरि आजको यो अवस्थामा आइपुग्दाखेरि ओमकारभित्र हिन्दूभित्र जति दोग्लापन छ नि, दोग्लापन भएका व्यक्तिहरूको कारणले गर्दाखेरि आज प्रतिशतमा हामी बहुसङ्ख्यक, हामी यति प्रतिशत उति प्रतिशत यति भन्दा भन्दै पनि हामी कमजोर हुँदै गइरहेका छौँ। यी यावत कुराहरूमा हामीहरूले मनन गर्नु आवश्यक छ। आज हिन्दूहरूलाई सबैभन्दा बढी खतरा अन्यहरूसँग छैन, आफ्नै हिन्दूभित्रका दोगला चरित्रका व्यक्तिहरूसँग छ। आज ओमकार परिवारभित्र अन्य बाह्य कुनै तत्त्वहरूसँग यति धेरै हामीहरू चाहिँ सशङ्कित हुनु पर्दैन, त्यहीँभित्र रहेका दोगला चरित्रका व्यक्तिहरूप्रति हामीहरू सुरक्षित हुनुपर्दछ। यी कुराहरूलाई हामीहरूले व्यवस्था गर्दै आइरहेका छौँ आजको दिनसम्म र आजको दिनसम्म यिनै दोगला चरित्रका व्यक्तिहरूको कारणले गर्दाखेरि हामी बारम्बार कमजोर बन्दै गइरहेका छौँ। यी कुराहरूलाई हामीहरूले मनन गर्नु आवश्यक छ। आजकै दिनमा समय हिजो आज र भोलि भन्दै घड्किँदै गइरहेको छ। प्रतिशत हामीहरूले हेर्ने हो भने आज इसाईहरूले हामी 50 लाख छौँ भन्दैछन्, त्यसै गरी सच्चाइ भजन चर्चका व्यक्तिहरूले 30 लाख छौँ हामीहरू भन्दैछौँ, मुस्लिमहरूले त्यसरी नै हामीहरू चाहिँ 40 लाख छौँ भन्दैछन्। त यी कुराहरूलाई हामीहरूले हेर्ने हो भने त आज नेपालको मौलिक धर्म संस्कार संस्कृतिका अनुयायी भनेर चिनिने हिन्दू बौद्ध किराँत बोन जैन कति प्रतिशतमा समेटिँदैछन् त? यी कुराहरूलाई हामीहरूले कहिले मनन गरेका छौँ? कहिले मनन गरेका छैनौँ। आजको यो कोरोना महासङ्कट, यो महामारी छ नि, यो अवस्थामा पनि आज इन्डियाको नाका हुँदै आज लाखौँ लाख रोहिङ्ग्याहरू नेपालमा घुसपैठ गरिरहेका छन्, भित्रिरहेका छन्। यी कुराहरूलाई न नेपालका हिन्दू बौद्ध किराँत बोन जैनले वास्ता गरिरहेका छन्, न नेपालको सरकारले वास्ता गरिरहेको छ, नेपालको कानुन प्रहरी प्रशासनले वास्ता गरिरहेको छ। कसैले यसलाई यो हाम्रो निमित्त भोलि भविष्यका निमित्त एउटा महासङ्कट हो भनेर आजको दिनमा सोचिरहेको छैन। हामीहरू त उनीहरूलाई व्यवस्थित गर्नतिर मात्र लागिरहेका छौँ। आज हामीहरूले हेर्ने हो भने यिनीहरूलाई कसरी व्यवस्थित गर्ने र भोलिका दिनमा यिनीहरूबाट कसरी हामीहरूले भोट मार्फत एउटा शासन सत्तामा पुग्ने भनेर यहाँनिर एउटा राजनीतिक चलखेलहरू भइरहेको छ। यी कुराहरूलाई हामीहरूले कहिले मनन गर्न चाहेनौँ। हामीहरू भित्रैकै दोगला चरित्र भएका व्यक्तिहरू जसले उनीहरूले आफ्नो दोगला चरित्र देखाएर नै हामीहरूलाई चाहिँ कुनै समयमा कुनै एउटा मिठो भाषण गरिदिन्छन् र हामीहरू वाही वाहीमा लागेर यो व्यक्तिले हामीहरूको चाहिँ एउटा मसिया बन्नेछ, यो व्यक्तिले हामीहरूको चाहिँ भलो चिताउनेछ, हिन्दुत्वको सम्पूर्ण चाहिँ हिस्सा चाहिँ यसैले अगाडि बढाउनेछ भनेर हामीहरूले त्यसलाई चाहिँ पूर्ण चाहिँ विश्वास गरेर अगाडि बढ्दछौँ र त्यही व्यक्तिले अन्तिममा आएर धोका दिन्छ। यस्तै कामहरू हिजोका दिनदेखिबाट आजसम्म भइरहेको छ। यो कुरालाई हामीहरूले कहिले मनन गर्न चाहेनौँ। हामीहरू कुनै व्यक्तिले कुनै समयकाल प्रसङ्गमा चाहिँ कुनै राम्रा कुरा गर्यो भने त्यो कुरामा होमा हो, यसले सही कुरा गरेको छ, यसले हिन्दूहरूको एउटा मसिया बनेर अगाडि बढ्छ भनेर हामीहरू त्यसको समर्थनमा लाग्दछौँ र त्यही व्यक्तिले अन्तिममा आएर धोका दिन्छ र हामीहरू आफ्नो पूर्वमा हात राखेर बस्दछौँ। यही त भइरहेको छ आजसम्म। राजनीतिक अवस्थामा हामीहरू चाहिँ फस्दै गइरहेका छौँ र आज त्यही राजनीतिक अवस्थाबाट हामीहरूले हेर्ने भने कतिवटा हिन्दू सङ्घ संस्थाहरू चाहिँ आज ओमकार समुदायभित्र कतिवटा सङ्घ संस्थाहरू छन्, कैयौँ सङ्घ संस्थाहरू छन्। आज जब एउटा हिन्दू व्यक्ति आफ्नो मुद्दामा अडिग रहेर हिन्दुत्वको मुद्दामा यहाँनिर जेलमा पर्दछ, यहाँनिर कुनै सङ्कटमा आइपर्दछ भने यहाँनिर कैयौँ सङ्घ संस्थाहरू छन्, हिन्दू नामधारी कैयौँ सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूले आफ्नो सङ्गठनले के भन्दछ त्यो पर्खाइमा बस्दछ, त्यो आदेशको पर्खाइमा बस्दछ, तर उसले कुनै पनि हालतमा एउटा स्वेच्छापूर्ण ढङ्गले आफ्नो स्वविवेकले त्यो हिन्दूको समर्थनमा उभिँदैन जबसम्म त्यस सङ्गठनमा रहेका व्यक्तिहरू, दोगला चरित्रका व्यक्तिहरूले उनीहरूलाई कुनै निर्देशन दिएन। यो अवस्थामा हामीहरू रहेका छौँ। यो मेरो विषयलाई मैले जुन भन्न खोजेको कुरालाई तपाईँहरूले एकदमै संयमित भएर बुझिदिनु होला, मनन गरिदिनु होला। यो मैले कुनै आवेशमा आएर बोलिरहेको छैन। आज सौरभ शाह जस्ता व्यक्तिहरू हामीहरूलाई षड्यन्त्रपूर्वक ढङ्गले यहाँनिर जेलमा पठाउँदै गर्दाखेरि कुनै हिन्दू सङ्घ संस्थाका व्यक्तिहरूले बोल्न चाहँदैनन्। यहाँनिर भन्दछन् कि आज विदेशबाट धेरै सङ्घ संस्थाहरू चाहिँ नेपालमा घुसपैठ भइरहेका छन्, नेपालमा उनीहरूले आफ्नो प्रभुत्व जमाउँदैछन् भनेर यहाँनिर ठुला ठुला कुरा गरेर मात्र हुन्छ? नेपालका हिन्दूहरूले साथ समर्थन दिए त यहाँनिर कुनै विदेशीको त कुनै विदेशीले हामीहरूलाई सहयोग गरिदियोस् भनेर हामीहरूले कुरेर बस्नुपर्ने अवस्थै आउँदैन थियो नि। आज नेपालका हिन्दूहरूलाई किन इन्डियाका हिन्दूहरूले सहयोग गरियोस् भनेर हामीहरू कुर्नु परेको छ? किन नेपालका हिन्दूहरूमा एकता छैन? यो बिल्कुल रूपमा पनि छैन। यहाँनिर कैयौँ सङ्घ संस्थाहरू छन्, कैयौँ छिन्न भिन्न रूपमा रहेका कैयौँ छन्, च्याउसरी उम्रिएका सङ्घ संस्थाहरू छन् जसको एउटा ठोस उद्देश्य छैन। उनीहरू आफ्नो एउटा स्वार्थपूर्तिका निमित्त मात्रै लिप्त रहेका छन्। त्यस्ता सङ्घ संस्थाहरूले आज नेपालको हिन्दुत्वको मुद्दा अगाडि लिएर हिन्दुत्वलाई चाहिँ एउटा अवस्थामा पुर्याउँछन् भनेर हामीहरूले कसरी विश्वास गर्न सक्दछौँ? हामीहरू त्यस्तै कैयौँ च्याउसरी उम्रिएका हिन्दू सङ्घ संस्थाहरूमा अल्मलिरहेका छौँ र नेपालको हिन्दूहरू एकपछि अर्को गर्दै कमजोर बनिरहेका छन्। आज त बाह्य रूपमा नभएर भित्री रूपमै नै हामीहरूलाई सेकुलरवादी हिन्दूहरूले नै आक्रमण गर्न थालिसके। यी कुराहरूलाई हामीहरूले बुझ्नु परेन। अबको दिनमा आजसम्म आइपुग्दाखेरि हामीहरू बाह्य आक्रमणबाट मात्रै त्रसित रहन्थ्यौँ, तर आज आएर हेर्ने हो भने त हामी भित्रकै हिन्दूहरूले हामीहरूलाई नै आक्रमण गर्छन् भन्ने कुरोमा अब हामीहरू दुई मत नरहँदा नहुने भयो। किन भन्दाखेरि हामीहरूले देखिरहेका छौँ, यी अवस्थाहरू देखिरहेका छौँ कि मैले बारम्बार भनिरहेको छु, हिन्दूहरूको एकताका निमित्त के कस्तो बलिदानी गर्नुपर्दछ। यहाँनिर त्यस्ता बलिदानी दिन तयार केही प्रतिशत मात्रै हिन्दूहरू छन्, नाममा मात्रै धेरै हिन्दूहरू छन् जो पार्टीका नाम बोकेर, पार्टीका झन्डा बोकेर आज दौडिरहेका छन्। तिनै व्यक्तिहरू आज विभिन्न सङ्घ संस्थाहरू खोलेर, हिन्दूका नाममा सङ्घ संस्थाहरू खोलेर, बौद्धका नाममा सङ्घ संस्थाहरू खोलेर, किराँतका नाममा सङ्घ संस्थाहरू खोलेर नेपालको मौलिक धर्म संस्कार संस्कृतिको एउटा संवाहक, एउटा घोतक मै हुँ भनेर चाहिँ अगाडि बढेको छु भनेर यहाँनिर विभिन्न भ्रमहरू छर्दै अन्तिममा आएर हामीहरूलाई धोका बाहेक केही दिइरहेका छैनन्। तिनै राजनीतिक पार्टीका व्यक्तिहरू आज सङ्घ संस्थाहरूमा आबद्ध भएर तिनै व्यक्तिहरूले आज हामीहरूका पीठमा छुरा हान्ने काम गरिरहेका छन्। यी कुराहरूलाई हामीहरूले बुझ्नुपर्छ कि पर्दैन? आज कोही त्यस्तो व्यक्ति छैन जो कुनै राजनीतिक पार्टीहरूमा आबद्धता नभएको होस्, कोही व्यक्ति छैनन्, सबै आबद्धता भएका छन्। आबद्धता हुनु आफ्नो व्यक्तिगत इच्छाको कुरो हो, तर आबद्धता भए भन्दैमा जसरी राजनीतिले नेपालमा अस्तव्यस्त बनाएको छ, नेपालको अवस्था एकदमै डामाडोल बनाएको छ, त्यही अवस्था डामाडोल हामीहरू हिन्दूहरूमा माथि माथि पनि किन प्रयोग हुँदैछ? किन हामीहरू हिन्दूहरूलाई पनि चाहिँ यहाँनिर डामाडोल बनाउन खोजिँदैछ? के त्यही पाठ सिकेर हिन्दू सङ्घ संस्थाहरू चलाउन आएका हो? जो जति पनि आज हिन्दू सङ्घ संस्थाको नाममा यहाँनिर ठुला ठुला कुरा गरेर हिन्दूहरूको म मसिया हो भन्दै अगाडि बढेका छन्, ती व्यक्तिहरूले जसरी राजनीतिले आज नेपालमा डामाडोलको अवस्था ल्याएको छ, हामीहरू हिन्दूहरूमा पनि डामाडोल ल्याउनका निमित्त त्यही भूमिका निर्वाह गर्न खोजेका हौ। यदि खोजेका हौ भने मुठीभर प्रतिशत होला, तर यहाँनिर कट्टर हिन्दूहरू पनि छन् जसले हिन्दुत्वका निमित्त लड्न, मर्न र मार्न पनि पछि पर्दैनन्। ती व्यक्तिहरू आजसम्म निदाएर बसेका छन् भनेर नसोचे हुन्छ। ती व्यक्तिहरू आजका दिनसम्म संयमित भएर मात्र बसेका छन्। जबदेखि ती व्यक्तिहरू एकदमै आक्रोशित रूपमा अगाडि आउँदछन्, यस्ता आर्य अमृत जस्ता व्यक्तिहरू हजारौँ निस्किनेछन्। ती व्यक्तिहरूले आफ्नो हिन्दुत्वको झन्डा लहराउनेछन् नेपालमा। प्रतिशतमा कमी होलान्, तर एक आर्य अमृतले 10 आर्य अमृत तयार गर्दाखेरि त्यो प्रतिशत कति पुग्दछ भन्ने कुरो तपाईँहरू सबैले मनन गर्नुहोला। आज मैले यो कुनै आक्रोशित रूपमा आएर बोलेको होइन। यो व्यवस्था हामीहरूले धेरै समय हेऱ्यौँ, धेरै समय हामीहरूले पर्खेर बस्यौँ कि नेपालमा कुनै राम्रो व्यवस्था आउला, हिन्दूहरूको कुनै एउटा मुद्दाले चाहिँ स्थान पाउला, हिन्दूहरूको चाहिँ जुन आजको दिनमा चाहिँ सबैभन्दा पीडित बन्नु परेको समुदाय नै हिन्दू समुदाय भएको छ। हामीहरूले त यो भित्रभित्रै यी अवस्थाहरूलाई हामीहरूले बुझ्न सकेका छैनौँ। यदि हामीहरूले भित्रभित्र कैयौँ यस्ता चालहरूलाई बुझ्ने हो भने आज सबैभन्दा बढी पीडित रूपमा देखिएको समुदाय भनेकै हिन्दू समुदाय हो। जुन प्रतिशतमा भन्दाखेरि यहाँनिर सबै हिन्दूहरूले भन्दछन् कि हामी 80%, हामी 85%। तर हेरौँ आजको दिनमा यहाँनिर आरक्षण भनेर कुनै समुदायलाई छुट्याइन्छ, मद्रासाको नाममा छुट्याइन्छ, यहाँनिर हिन्दूहरूकै करबाट छुट्याइन्छ। यहाँनिर कैयौँ त्यस्ता अवस्थाहरू हामीहरूले देखिरहेका छौँ। बोल्न बाध्य भएर म बोल्दैछु यी कुराहरू, म बोल्न चाहँदैन थिएँ तर बाध्य बनाइसकेँ। किन भन्दाखेरि हाम्रै हिन्दू दोगला चरित्रका व्यक्तिहरूले आफैले आफैले मसिया भनेर हिन्दूहरूको एउटा उद्देश्य स्थापित गर्न नसकेको अवस्थाले गर्दाखेरि बाध्य भएर म बोल्न बाध्य भएको छु कि हामीहरूलाई यहाँनिर सबैभन्दा बढी पीडित बनाउने व्यक्तिहरू आज राज्यले बनाइरहेको छैन, कुनै राजनीतिक पार्टीले बनाइरहेको छैन, हामी भित्रकै यस्ता दोगला चरित्र भएका व्यक्तिहरूले बनाइरहेका छन्। यी व्यक्तिहरूलाई हामीहरूले पहिचान गर्नु आवश्यक छ। आज कुनै राजनीतिक एजेन्डा बोकेर हिन्दू सङ्घ संस्थामा आबद्धता भएका यस्ता व्यक्तिहरूलाई पहिचान गरौँ जसले हिन्दूहरूको पीठमा आज छुरा हान्ने काम गरिरहेका छन्। यी व्यक्तिहरूलाई पहिचान गरौँ। यी व्यक्तिहरूले कुनै पनि हालतमा हिन्दूहरूको मुद्दालाई एक स्थानमा पुर्याउन कुनै पनि भूमिका निर्वाह गर्दैनन्। यिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ मात्र हेर्नेछन्, यिनीहरूले आफ्नो निजीगत स्वार्थ मात्र हेर्नेछन्। त्योभन्दा माथि उठेर उनीहरूले हिन्दूहरूका कुनै पनि मुद्दा एजेन्डा अगाडि ल्याउन सक्दैनन्। यो लेखेर राख्नुहोला। यहाँनिर तपाईँ हामी जस्ता कैयौँ आफैले आफैलाई हिन्दू भन्ने व्यक्तिहरूको यहाँनिर एउटा जुन आकाङ्क्षा छ, जुन हामीहरूले चाहिँ एउटा विश्वास गरेका छौँ, ती विश्वासको आडमा उनीहरूले एउटा स्थानमा पुग्नका निमित्त हामीहरूलाई सिँढी बनाइरहेका छन्। ती व्यक्तिहरूलाई पहिचान गरौँ। होइन भने किन चाहियो यति धेरै सङ्घ संस्थाहरू? किन चाहियो? एउटा संस्था भए हुँदैन, एउटा सङ्घ संस्थाहरू भए हुँदैन, एउटा सङ्गठन भए हुँदैन, एउटा पार्टी भए हुँदैन। आजसम्म नेपालमा हिन्दू एजेन्डा, हिन्दूहरूको मुद्दा लिएर हिँडेको कुनै एउटा त्यस्तो पार्टी छ? कुनै पार्टी छैन। हामीहरूलाई त यहाँनिर मुर्गा बनाउनका निमित्त मात्र यस्ता पार्टीहरू स्थापित भएका छन्। कुनै एउटा कालखण्डमा आएर ती पार्टी, ती सङ्घ संस्थाहरूले हामीहरूलाई मुर्गा बनाएर छाड्नेछन्, हाम्रो एजेन्डा, हाम्रो मुद्दालाई स्थापित गर्ने छैनन्। त्यस अर्थले गर्दाखेरि तपाईँहरू कैयौँ व्यक्तिहरू आज कुनै पार्टीमा यहाँनिर अल्मलिरहनु भएको छ, कुनै सङ्घ संस्थाहरूमा अल्मलिरहनु भएको छ भने ती सङ्घ संस्थाहरूबाट तपाईँहरूले के त्यस्तो एजेन्डा, के त्यस्तो हिन्दुत्वको मुद्दा उनीहरूले त्यहाँ स्थापित गर्नका निमित्त भूमिका निर्वाह गरे, सबैभन्दा पहिले त्यो तपाईँहरूले विचार गर्नुहोला। अन्य सबै कुराहरू चाहिँ गौण हुन्। हामीहरूलाई राजनीतिले यो देश कुनै स्विजरल्यान्ड बनाइदेला भनेर सपना देखाएका पनि ती सबै सपनाहरू चकनाचुर भइसकेको अवस्था छ। तसर्थले गर्दाखेरि हामीहरूलाई न नेपालको चाहिँ विकसित भएर स्विजरल्यान्ड बन्नुपर्दछ भन्ने हामी त्यो अपेक्षामा नरहौँ। जति पनि हिन्दूहरूले यो लाइभ हेरिरहनु भएको छ, तपाईँहरूलाई म यो विनम्रताको साथ यो भन्न चाहन्छु कि हामीहरूलाई आजको दिनमा हामीहरूलाई आवश्यकता के हो? हामीहरूलाई आजको दिनमा आवश्यकता नेपाल एउटा सुन्दर शान्त नेपाल थियो हिजोको दिनमा, त्यही नै आवश्यकता हो। जुन हिजोको दिनमा एक हिन्दू राष्ट्र नेपाल हुँदाखेरिको अवस्था थियो, आजको दिनमा हेरौँ कति धेरै फरक छ। हामीहरूलाई यहाँनिर विभिन्न विकासको नाममा यति धेरै विनाश भइरहेको छ नेपालको, यति धेरै नेपालको धरती चाहिँ यति धेरै शोषित बन्दैछ, नेपालको प्राकृतिक सम्पदाहरू यति धेरै सिद्धिँदैछ, नेपालको संरचना नै यति धेरै बिगारिँदैछ, नेपालका नेपालीहरूलाई यति धेरै गरिब बनाइँदैछ। नेपालको जो सच्चा नेपाली छ, जो नेपाली नागरिक छ, त्यही नेपाली नागरिकलाई आज नेपाली नागरिकताबाट वञ्चित गराएर आज रोहिङ्ग्या मुस्लिमहरू जति पनि भित्रिएका यी शरणार्थीहरूलाई आज नागरिकता दिलाउनका निमित्त यहाँनिर भित्रभित्र यस्ता षड्यन्त्रहरू भइरहेका छन्। यी कुराहरूलाई मनन गर्नुहोला। यी कुराहरू, यावत कुराहरू तपाईँले आजको दिनमा मनन गर्नु भएन भने नि भोलिका दिनमा हामी त अब केही समय 20-22 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्ष बढीमा हाम्रो उमेर होला, बाँच्ने उमेर यो धरतीमा, हाम्रा भावी सन्ततिहरूले हामीहरूलाई थुक्नेछन्, धिक्कार्नेछन्। किन भन्दाखेरि हाम्रै पालामा यो भइरहेको छ, हामीहरू टुल्लु टुल्लु हेरिरहेका छौँ। हामीहरू यो हिन्दू संस्थाले यो गर्देला, यो हिन्दू पार्टीले यो गर्देला, यो पार्टीले यो गर्देला र यो व्यक्तिले यो गर्देला भनेर हामीहरूले कुरेर मात्र बसिरहेका छौँ। यी कसैले केही गर्दैनन्, यिनीहरू सबै आफ्ना स्वार्थपूर्तिका निमित्त मात्रै लागिरहेका छन् भन्ने कुरो हामीहरूले बुझ्नुपर्दछ। र जो जति पनि आफैले आफैलाई आजसम्म चाहिँ मेरो शरीरमा हिन्दूको रगत बगेको छ भन्ने व्यक्तिहरू आउनुहोस्, जोडिनु होला, मसँग प्रत्यक्ष रूपमा जोडिनु होला।
अब यस्ता कैयौँ व्यक्तिहरूले हामीहरूलाई आशा भरोसा देखाएर हामीहरूको पीठमा छुरा हान्ने काम गरिरहेका छन्। ती व्यक्तिहरूको पछि नदौडिनु होला, भोलि तपाईँलाई धोका सिवाय केही मिल्ने छैन। यस्ता धोका धेरै पायौँ हामीहरूले, विगतका इतिहासमा धेरै धोका पाइसकेका छौँ। ती धोकाहरूबाट एउटा पाठ सिक्नु होला है, तपाईँहरूले एउटा पाठ सिक्नु होला। तपाईँहरूले आजको दिनमा पनि यस्ता धोकाबाट पाठ सिक्नु भएन भने तपाईँहरू एउटा हाँसोको पात्र मात्र बन्नुहुनेछ, एउटा मजाको पात्र मात्र बन्नुहुनेछ। तपाईँको पीठमा छुरा हान्ने मात्रै होइन, तपाईँको टाउकोमा टेकेर उनीहरू आफ्नो स्वार्थपूर्तिका निमित्त अगाडि बढ्नेछन्। तसर्थले गर्दाखेरि यी कुराहरूलाई तपाईँहरूले मनन गर्नुहोला। आजको आवश्यकता भनेको हिन्दूहरूको एकता हो, हिन्दूहरूको विखण्डन होइन, हिन्दूहरूको बाँडफाँड लच्छाचुडी होइन। हिन्दू एजेन्डा स्थापित गर्नु छ, हिन्दू मुद्दा स्थापित गर्नु छ भने हिन्दूहरूको एकता आवश्यकता छ र हिन्दूहरूको आवश्यकता एकता कुनै राजनीतिक पार्टीले गरिदिँदैन। त्यो हिन्दूहरूको इच्छा, हिन्दूहरूको मुद्दा, हिन्दूहरूको एजेन्डा हिन्दूहरूले नै स्थापित गर्ने हो। तसर्थले गर्दाखेरि सम्पूर्ण हिन्दूहरूले म आजकै दिनदेखिबाट म एक हिन्दू भनेर तपाईँहरू अगाडि बढ्नु होला। म यो फलानो राजनीतिक पार्टी, म यो तिलानो राजनीतिक पार्टी भनेर अगाडि नबढ्नु होला। आज तपाईँहरूलाई धोका दिने यी कैयौँ सङ्घ संस्थाहरू छन् नि, जसले तपाईँलाई ठुला ठुला आशा सपना त देखाएका होलान्, तर उनीहरूले हिन्दुत्वका एजेन्डा, हिन्दुत्वका मुद्दा स्थापित गर्न सक्ने कुनै छाटकाट देखाएका छैनन् भने त्यस्ता सङ्घ संस्थाहरूमा पनि अल्झिएर आफ्नो समय बर्बाद नगर्नुहोला। तपाईँहरूलाई यो मैले समय रहँदैखेरि यो सूचना दिइसकेको छु। तपाईँहरूले एउटा आफ्नो स्वविवेकले यो निर्णय गर्नुहोला कि आज हिन्दूहरूको मुद्दा, एजेन्डा र हिन्दूहरूको अस्तित्व नै यहाँनिर सङ्कटमा ल्याउने अवस्था आइपुग्दा पनि हामीहरूले यसका विरुद्धमा आफै सचेत बन्न सकेनौँ भने कसैले सचेत बनाइदिँदैनन्। कुनै अमेरिकनहरू आएर चाहिँ हिन्दूहरूको मुद्दा यहाँनिर स्थापित गर्दैनन्, कुनै विदेशी आएर यहाँ स्थापित गर्दैनन्। यहीँका हिन्दूहरूले गर्ने हो, नेपालकै हिन्दूहरूले गर्ने हो। नेपालका एजेन्डा, हिन्दूहरूका एजेन्डा, हिन्दूहरूका मुद्दा स्थापना गर्ने भनेको नेपालकै हिन्दूहरूले हो, अरू कहीँका हिन्दूहरूले आएर गर्ने होइनन्। तसर्थले गर्दाखेरि अबको चुनाव होस् या हरेक कुनै अवस्थामा आओस्, हिन्दूहरूको कुनै पनि एउटा सानो एउटा घटनामा तपाईँहरू सम्पूर्ण हिन्दूहरू आफैले आफैलाई म हिन्दू हो भनेर अगाडि बढ्नुहोस् के। तपाईँहरू किन कुनै राजनीतिक पार्टीले चाहिँ यो गर्दैला भनेर त्यो राजनीतिक पार्टीको पछि दौडिनुहुन्छ? किन तपाईँहरू कुनै सङ्घ संस्थाले गर्दैला भनेर उनीहरूको पछि दौडिनुहुन्छ? कुनै हिन्दू आजनिर जेलमा पर्दैछ भने तपाईँ समस्त हिन्दूहरू म हिन्दू हो भनेर अगाडि बढ्नुहोस् न। किन तपाईँहरू कुनै कसैलाई गर्दैला भनेर कुरिरहनु भएको छ? आज सौरभ शाह जेलमा पर्दैछ भने तपाईँ समस्त हिन्दूहरू चाहिँ प्रहरी प्रशासनमा खबरदारी गर्न जानुहोस्। किन तपाईँहरू कसैको भरमा कुरेर बसिरहनु भएको छ, कसैले गर्दैला भनेर कुरिरहनु भएको छ? भोलि त्यो अवस्था त तपाईँहरूलाई नै आउनेछ नि। यस्ता कैयौँ अवस्थाहरू छन्। आज हिन्दूहरू एक आपसमा छुटिँदैछन्, विभाजित हुँदैछन्। आज यो संस्था भन्यो, यो पार्टी भन्यो, यो ऊ भन्यो, हामीहरू विभाजनमा आइपुगेका छौँ र हामीहरू कमजोर बनिरहेका छौँ। यही कारणले गर्दाखेरि, तसर्थले गर्दाखेरि हामीहरू एक हुनका निमित्त हरेक हिन्दुत्वको एउटा सानो मुद्दालाई तपाईँहरूले आफ्नो मुद्दा सम्झेर अगाडि बढ्नुहोला र तपाईँहरू त्यसलाई जसरी हुन्छ सफल बनाउनका निमित्त, लड्नका निमित्त तयार रहनुहोला। यी कुराहरूलाई तपाईँहरूले मनन गर्नुहोला। यहाँनिर मैले यो ठुला ठुला कुरा गरेर चाहिँ एउटा सामाजिक सञ्जालमा मात्रै कराएँ भनेर सोच्नु होला, तर तपाईँहरूले यो आफूभित्र नै यो एउटा आक्रोशता सुरुवात गर्न सक्नु भएन भने तपाईँहरूले कुन अर्थले आफैले आफैलाई हिन्दू भन्नुहुन्छ? आज त यस्तो अवस्था आइसकेको छ कि म आफैले आफैलाई हिन्दू हुँ भनेर खुलेर भन्न पनि सक्दैनन् व्यक्तिहरूले, तर ती नै व्यक्तिहरू आज पर्दा पछाडि म आफैले आफैलाई हिन्दू हुँ भन्दछन्, तर अगाडि आएर म हिन्दू हुँ भनेर बोल्न सक्दैनन्। त्यस्ता नामर्द हिन्दूहरू पनि छन् हाम्रो समाजमा। तसर्थले गर्दाखेरि यस्ता नामर्दले केही गर्दैनन्, केही गर्दैनन् भनेर सोच्नु पनि व्यर्थ हो। जो सच्चा हिन्दू छन्, आफ्नो रगतमा आज पनि हिन्दुत्वको एउटा चाहिँ रगत बगिरहेको छ भन्ने सोच्नुहुन्छ भने हरेक हिन्दूको मुद्दामा, हरेक हिन्दुत्वको लडाइँमा, हरेक हिन्दुत्व एजेन्डामा तपाईँहरू अगाडि आउनुहोला र हरेक व्यक्तिलाई साथ समर्थन गर्नुहोला जसले हिन्दुत्वको मुद्दा लिएर अगाडि बढेको छ। यदि त्यसले त्यो मुद्दा लिएर अगाडि बढेको छैनन् भने सबैलाई बहिष्कार गर्नुहोला, पार्टीलाई बहिष्कार गर्नुहोस्, सङ्घ संस्थालाई बहिष्कार गर्नुहोस्। जो जतिले पनि आज आफ्नो सङ्घ संस्था, पार्टी जुनसुकैको नाम पनि चाहिँ अगाडि चाहिँ हिन्दू वा सनातनी नाम दिएर अगाडि राखेका छन् र उनीहरूले कुनै पनि सनातनी एजेन्डा ती उनीहरूले स्थापना गर्नका निमित्त भूमिका निर्वाह गरेका छैनन् भने त्यस्ता समस्त पार्टीहरूलाई, त्यस्ता समस्त सङ्घ संस्थाहरूलाई बहिष्कार गर्दै अगाडि बढ्नुहोला। हिन्दू, बौद्ध, किराँत, बोन, जैनको एकता नै नेपालको समृद्ध नेपालको आवश्यकता। समृद्ध नेपाल बन्ने नै यिनै नेपालका मौलिक धर्म संस्कार संस्कृतिका अनुयायीहरूको एकताले हो। यदि यी व्यक्तिहरूमा एकता हुँदैन भने नेपाल कहिले पनि समृद्ध नेपाल हुँदैन। हिजोका दिनमा पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गर्दथे, त्यो एकीकरण गर्ने समयमा कुनै विदेशीहरू आएर यहाँनिर अङ्ग्रेजसँग युद्ध लडेका थिएनन्। जब अङ्ग्रेजसँग युद्ध भयो, त्यो अङ्ग्रेजसँग युद्ध हुँदा पनि नेपालकै हिन्दू, बौद्ध, किराँत, बोन, जैनले लडेका थिए। तर आज स्थिति यस्तो भयो कि तिनै विदेशीहरूले आज नेपालका हिन्दू, बौद्ध, किराँत, बोन, जैनलाई लडाउँदैछन्, फुटाउँदैछन्, एक आपसमा मनमुटाव गराउँदैछन् र हामीहरू बीच नै यहाँनिर तछाड मछाड गराएर हामीहरू बीच नै युद्ध गराउने अवस्था सिर्जना गर्दैछन्। हिजोका दिनमा हामीहरू सबै मिलेर एउटा बाह्य शक्तिसँग लडेका थियौँ, आज त्यही बाह्य शक्तिले हामीहरूलाई लडाउँदैछ। यी कुराहरूलाई विचार गर्नुहोला, मनन गर्नुहोला र तपाईँहरू स्वयं यसमा दत्तचित्त भएर अनुसन्धान गरेर मात्रै अगाडि बढ्नुहोला। हस्त नमस्ते, जय शम्भु।